मंगाेल नेशनल अर्गनाइजेसनले जित्यो भन्दा बाहुन क्षेत्री खेदाउँछ, बाहुन क्षेत्रीलाई काट्छ। तपाईँ हामीले राई, लिम्बू, मगर, गुरुङ, तामाङ, मेचे, धिमालहरूले चाहिँ आफूले आफूलाई आदिवासी जनजाति भन्नुमा चाहिँ अझ बढी गर्व गरिरहेको अवस्थाहरू चाहिँ मलाई लागिरहेको छ, लाग्छ पनि होइन। तपाईँ हामी आदिवासी जनजाति हौँ भन्दै हिँडिरहेको अवस्था छ, तर वास्तवमा आदिवासी जनजाति के हो त भन्ने कुरा चाहिँ तपाईँ हामीले कहिले बुझ्न कोसिसै गरेनौँ होइन। अब जनजाति भनेको चाहिँ जन, एकपल्ट बुझ्नुहोस् न, जन भनेको तपाईँ आज हाम्रो घरमा मैले जन लगाएको छु, खेताला हो नि त, हो कि होइन त? जन लगाएको छु भन्दा खेताला, जनजाति, हामीले चाहिँ एउटा कमारा जाति भन्ने हो क्या, जन खेताला जाति, कमारा जाति भन्ने हो होइन। यसलाई चाहिँ यसको चाहिँ जसको चाहिँ एउटा देश हुँदैन होइन, जसको चाहिँ जग्गा जमिन हुँदैन, देश हुँदैन, जो चाहिँ बाहिरबाट आएर बसेकोलाई चाहिँ जनजाति भन्छ। जसको चाहिँ नागरिकतै हुँदैन, जसको देशै हुँदैन, त्यस्तोलाई चाहिँ जनजाति भनिन्छ। सभाको सदस्य भास्कर चामलिङ राईज्यू र विशिष्ट अतिथि कोशी प्रान्तीय सभाको सदस्य दिलु सुब्बाज्यू र एमएनओको विभिन्न अहोदामा रहेर कार्यरत पदाधिकारीज्यूहरू र यस हिमालय टोल संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र साना साना विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फ साथै मंगाेल नेशनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको तर्फबाट एकमुष्ट रूपमा क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगाेल। यस हाम्रो मंगाेल नेशनल अर्गनाइजेसन स्थापना भइसकिसकेको 35 वर्ष कटिसकेको छ र मंगाेल नेशनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट भनेको महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ। उहाँको तस्बिर हामीले यहाँ अगाडि पनि देख्न सक्छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यू जो नेपालको समस्त मूलवासी मंगाेलहरूको हक अधिकार र अस्तित्वको लागि चाहिँ बुलन्द आवाज उठाउँदै होइन, पञ्चायत कालदेखि नै नेपालमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ भन्दै उहाँले चाहिँ आवाज उठाउँदै आउनुभएको थियो। किनकि यो देशको सम्पूर्ण कुना कन्दरामा गएर पूर्वको झापा, इलाम हुँदै होइन पश्चिम 4000 पर्वत राँकोसम्म उहाँले चाहिँ अध्ययन अनुसन्धान गर्दै हिँड्नुभयो। एउटा त्यो ठाउँमा चाहिँ कस्तो छ त, मूलवासीहरूको अवस्था कस्तो छ भनेर उहाँले झापामा हेर्नुभयो, इलाममा हेर्नुभयो। त्यो ठाउँहरूमा पनि मूलवासी मंगाेलहरू चाहिँ एकदम दरिद्र अवस्थामा रहेको होइन, जो चाहिँ एउटा आफ्नै देशमा पनि एकदम पिछडिएर बस्नु परेको अवस्था देखिसकेपछि यहाँ मात्र यस्तो हो कि अन्य जिल्लाहरूमा पनि यस्तै छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि उहाँ पश्चिम 4000 पर्वत राँकोसम्म पुगेर पनि हेर्दाखेरि चाहिँ मूलवासीहरूको अवस्था चाहिँ, मूलवासी मंगाेलहरूको अवस्था चाहिँ जहाँ गए पनि त्यस्तै अवस्था। सम्पूर्ण चाहिँ अब तपाईँ हामी चाहिँ एउटा संस्कारगत रूपमा पनि तपाईँ हामी चाहिँ एकदम पछि परेको होइन, तपाईँ हामी चाहिँ एउटा राजनीतिक रूपमा पनि तपाईँ हामी पछि परेको, एउटा हामी चाहिँ शैक्षिक रूपमा पनि तपाईँ हामी पछि परेको, धार्मिक रूपमा पनि सम्पूर्ण कुरामा चाहिँ हामी आर्थिक रूपमा पनि तपाईँ हामी चाहिँ पछि परेको कारणले चाहिँ यो के भएको रहेछ, वास्तविक कुरा चाहिँ के रहेछ, यहाँको मूलवासी मंगाेलहरू चाहिँ किन उठ्न नसकेको रहेछ, आफ्नै देशमा चाहिँ मूलवासीहरू चाहिँ किन चाहिँ अगाडि बढ्न नसकेको रहेछ, किन एकदम पछि परेर बस्नु परिरहेको अवस्था, कहिले पनि अगाडि बढ्न नसक्नुको अवस्था चाहिँ के रहेछ त भन्दाखेरि यो देशको वास्तविक रोग चाहिँ बाहुनवाद रहेछ। बाहुनवाद भन्दाखेरि तपाईँहरूलाई लाग्छ होला बाहुनलाई गाली गरे जस्तो लाग्छ होला, तर बाहुनवाद भन्नाले के हुन्छ भने तपाईँ हामीमा पनि हुनसक्छ यो बाहुनवाद। बाहुनवाद चाहिँ एउटा सोच हो होइन, एउटा वाद हो। यो चाहिँ तपाईँ हामीमा पनि हुनसक्छ। तपाईँ हामीमै अब मैले कसैलाई दबाइरहेको छु भने, मैले कसैलाई हेपिरहेको छु भने त्यो चाहिँ ममा पनि बाहुनवाद हाबी छ भन्ने चाहिँ त्यो सोच चाहिँ तपाईँ हामीमा हुनुपर्छ। तर नेपाललाई हेर्दाखेरि चाहिँ के भयो त भन्दा यस नेपालमा चाहिँ तपाईँ हामी मूलवासी मंगाेललाई चाहिँ एउटा बाहुनवादले चाहिँ तपाईँ हामीलाई चाहिँ दबाएको रहेछ होइन। यो देशको मूलवासी मंगाेलहरू चाहिँ उठ्न नसकिरहेको अवस्था रहेछ। यो चाहिँ किन भइरहेको छ भन्दाखेरि तपाईँ हामी सम्पूर्ण कुरा राजनीतिक रूपमा पनि, आर्थिक रूपमा पनि, धार्मिक रूपमा पनि, शैक्षिक रूपमा पनि होइन, सांस्कृतिक रूपमा पनि, सामाजिक रूपमा पनि तपाईँ हामी चाहिँ पछि परेको रहेछौँ। तपाईँ हामी चाहिँ विभेदमा पारिएको रहेछौँ। तपाईँ हामीले आवाज उठाउँछौँ नि, अहिले हामी पहिचानको नाममा पनि आवाज उठाइरहेका छौँ होइन। तपाईँ हामीले हाम्रो भाषा, संस्कार, संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ, यसलाई बचाएर लग्नुपर्छ भनेर हामी आवाज उठाइरहेका छौँ। तर पनि त्यो आवाजहरू चाहिँ किन पुरा हुँदैन त भन्दाखेरि तपाईँ हामीलाई चाहिँ एक किसिमले कानुनले जुन देशको मूल कानुन भनेको चाहिँ संविधान हुन्छ होइन, संविधानमा चाहिँ तपाईँ हामीलाई अहिलेसम्म पनि मानवको दर्जामा चाहिँ राखेको छैन। तपाईँ हामीले जतिसुकै बुझेर जतिसुकै नै तपाईँ हामीले खोके पनि होइन, म मान्छे हुँ भनेर जति नै भने पनि होइन, मेरो बालबच्चा भइसकिसकेको छ, म मेरो पुस्ता पुस्ताहरू बितेर गइसक्नु भइसकेको छ, तर यसले मलाई किन मान्छे भनेन भन्ने पनि तपाईँ हामीलाई लाग्छ होला। तर तपाईँ हामी चाहिँ अहिलेसम्म चाहिँ नेपालको कानुनले चाहिँ वैधानिक रूपमा चाहिँ तपाईँ हामीलाई चाहिँ मान्छेको दर्जामा राखेको छैन। किनकि मान्छे हुनुको लागि चाहिँ तपाईँ हामी जुनसुकै पार्टीमा हौँ, काङ्ग्रेस, एमाले, माओवादी होइन, विभिन्न पहिचानवादी पार्टीहरू पनि छ होइन, विभिन्न अब तपाईँ हामी स्वतन्त्रहरू पनि छौँ, विभिन्न सङ्घ संस्थामा आबद्धहरू पनि हुनुहुन्छ। तर तपाईँ हामी जुनसुकै पार्टी वा सङ्घ संस्थामा भए पनि तपाईँ हामी चाहिँ मंगाेल हो। तपाईँ हाम्रो अस्तित्व भनेको मंगाेल हो, तपाईँ हाम्रो वर्ण भनेको मंगाेल हो, संसारले तपाईँ हामीलाई चिन्ने भनेको चाहिँ मंगाेल भनेर चिन्छ। त्यसैले अहिलेसम्म तपाईँ हाम्रो चाहिँ अस्तित्व सुनिश्चित भएको छैन। देशको कानुनमा चाहिँ तपाईँ हामीलाई अहिलेसम्म मान्छेको दर्जामा राखेको छैन। यो देशमा चाहिँ दुई वर्णको मानिसहरू हामी बसोबास गर्छौँ। एउटा भनेको आर्य वर्ण, जसमा चाहिँ बाहुन क्षेत्रीहरू पर्नुहुन्छ होइन, बाहुन क्षेत्री दाजुभाइहरू पर्नुहुन्छ। यता मंगाेल भनेको तपाईँ हामी जसलाई चाहिँ मतवाली बनाइएको छ होइन, एउटा 1910 को मुलुकी ऐनले नै तपाईँ हामीलाई मतवाली भनेर घोषित गर्यो। तर वास्तवमा मतवालीको अर्थ खोज्दै जाँदा चाहिँ तपाईँ हामी पुग्ने भनेको कान्छीको भट्टीमै पुग्ने रहेछौँ। त्यही भएर तपाईँ हामीले बुझ्नुपर्छ, शब्दको पनि अर्थ र अर्थको पनि असर हुन्छ होइन। अब मतवाली बनायो तपाईँ हामीलाई 1910 को मुलुकी ऐनमा जङ्गबहादुर राणाले चाहिँ तपाईँ हामीलाई मतवाली बनाइदियो। त्यो मतवाली शब्दको असर अहिलेसम्म हामीलाई परिरहेको छ। अहिले पनि तपाईँ हामी भन्छौँ हामी त मतवालीको छोराछोरी, जातले पाएको हातले खाएको भनिरहेको अवस्था छ नि त। तर वास्तवमा चाहिँ मतवाली तपाईँ हामीले चाहिँ छोराछोरीको दिमागमा पनि मतवाली मतवाली अब त्यस्तो बनायो भने चाहिँ छोराछोरी जाने भनेको भोलिको दिनमा बिग्रेरै जाने हो, नासिएरै जाने हो। त्यसैले वास्तविक रूपमा चाहिँ मतवाली भनेको चाहिँ जो खान्छ मातेर होइन, मादक पदार्थ सेवन गरेर मातेर नालीमा मुख जोत्छ, जसलाई चाहिँ कुकुरले पिसाब फेर्दा पनि थाहा नहुने अवस्थाकोलाई चाहिँ मतवाली भनिन्छ। तर तपाईँ हामीले चाहिँ कानुनी रूपमा चाहिँ मतवाली बनाइदिएको कारणले त्यो समयमा तपाईँ हामीले घोचेको घोचाइले चाहिँ अहिलेसम्म तपाईँ हाम्रो मराइ भइरहेको छ। त्यसैले नै तपाईँ हामी चाहिँ मतवाली नभएर तपाईँ हामीले चाहिँ मंगाेल भन्नु पर्यो। संसारले चिन्ने भनेको तपाईँ हामीलाई राई लिम्बू मेचे धिमाल भनेर चिन्दैन, तपाईँ हामीलाई संसारले चिन्ने भनेको चाहिँ मंगाेल, नेपालको मंगाेलहरू, चाइनाको जुन चाइनिजहरू हुनुहुन्छ त्यो उहाँहरू पनि चाइनाको मंगाेलहरू हो होइन, भुटानको मंगाेलहरू पनि भुटनिजहरू हुनुहुन्छ, उहाँहरू पनि भुटानको मंगाेलहरू हो। त्यसैले एसियन कन्ट्रीको जति पनि तपाईँ हामी चाहिँ मंगाेलहरू हो। त्यसरी तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले जुनसुकै पार्टी सङ्घ संस्थामा आबद्ध भए पनि तपाईँ हामीले जबरजस्ती एमएनओमा आउनै पर्छ, एमएनओमा लाग्नै पर्छ भनेर भन्ने कुरा होइन, तपाईँहरूको स्वतन्त्रताको कुरा हो होइन। तपाईँ हामीलाई एमएनओ मन पर्न थालेपछि, एमएनओको वास्तविक कुरा तपाईँ हामीलाई थाहा भइसकिसकेपछि तपाईँ हामी आफै खोज्दै खोज्दै आउँछौँ, हो कि होइन भन्नुहोस् त? हामीले पनि यो सङ्गठनको विषयमा बुझेर नै हामी यसरी आएको। हामीलाई उहाँ एकछिनको लागि गजेन्द्र महाजनजी हुनुहुन्छ, उहाँ 81-82 वर्षको हुनुहुन्छ, उहाँ एक्स आर्मी हुनुहुन्छ, उहाँलाई किन आवश्यक र यो एमएनओमा लागेर किन दुःख गरेर उहाँलाई किन आवश्यक छ र? उहाँलाई त पेन्सन आइहाल्छ, उहाँ बसेर खान लाउन उहाँलाई पुगिहाल्छ, तर पनि उहाँ किन यसरी दुःख गरिराख्नु भएको छ भन्दाखेरि उहाँले चाहिँ आउँदो भावी सन्तान चाहिँ यो देशमा चाहिँ सुकुम्बासी भएर होइन एउटा नोकर कमराको अवस्थामा चाहिँ बस्नु नपरोस्। यो देशको मूलवासी मंगाेलहरू चाहिँ मंगाेलको सन्तानहरू बच्चाहरू चाहिँ यसै देशमा हाँस्दो फुल्दो खेल्दो होइन, यसै देशमा चाहिँ एउटा राष्ट्रपति प्रधानमन्त्री भएको उहाँहरूलाई पनि हेर्ने सोच भएको कारणले नै उहाँ यसरी दुःख गरेर हिँडिराख्नु भएको छ नि त। त्यसरी तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। र यो मंगाेल नेसनल अर्गनाइजेसनको महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो देशमा चाहिँ विभेदमा परेर तपाईँ हामी मूलवासी मंगाेलहरू चाहिँ अगाडि बढ्न सकेको रहेनछौँ। यो देशको असली मालिकहरूले चाहिँ आजसम्म यो देशको शासन सत्तामा बस्न पाएको रहेनछ। तर तपाईँ हामीलाई थाहा छ नि त, तपाईँ हाम्रो राज्यहरू थियो भन्ने थाहा थियो नि त। यो देशमा तपाईँ हाम्रो राज्य थियो, तपाईँ हाम्रो आफ्नै राजाहरू हुनुहुन्थ्यो भन्ने तपाईँ हामीलाई इतिहास थाहा छ। तर पनि अहिले चाहिँ शासन सत्तामा चाहिँ खोइ त तपाईँ हाम्रो मान्छेहरू यो देशमा चाहिँ खोइ त तपाईँ हाम्रो अनुहारकोले चाहिँ यो देश चलाएको त खोइ त तपाईँ हामी देख्न सक्दैनौँ नि त। वडा कार्यालयमा गयो भने, तर अहिले हाल हेर्दा चाहिँ के भएको छ भने लोकतन्त्र आयो, सङ्घीयता आइसकिसकेको सकिसकेपछि अहिले स्थानीय सरकारहरू छ। स्थानीय सरकार भइसकिसकेपछि चाहिँ तपाईँ हामीले हाम्रो अनुहारको पनि वडा अध्यक्ष देख्न पाउँछौँ, वडा सदस्यहरू देख्न पाउँछौँ, दलित कथित दलितहरूबाट पनि तपाईँ हामीले देख्न पाउँछौँ। त्यो भइरहेको अवस्था छ नि त। त्यो चाहिँ के भयो त भन्दाखेरि लोकतन्त्र आइसकेपछि चाहिँ तपाईँ हामीले आवाज गर्न पाएको। त्योभन्दा अगाडिसम्म होइन तपाईँ हामीले चाहिँ अहिलेसम्म तपाईँ हाम्रो मान्छेहरू देख्न पाउने थिएनौँ। अहिले चाहिँ एउटा समानता बनाएर एउटा समानुपातिक सिस्टमबाट लग्नुपर्छ भन्ने भएको कारणले चाहिँ अहिले चाहिँ तपाईँ हाम्रो मान्छेहरू पनि देख्न पाइरहेका छौँ। तर पनि तपाईँ हामी यो देशमा चाहिँ 80% छौँ, मूलवासी मंगोलहरू तपाईँ हामी 80% छौँ, तर तपाईँ हामीले चाहिँ 80%को अधिकार पाएका छैनौँ। मंगोल नेसनल अर्गनाइजेसनले 100मा 100% मङ्गोलले पाउनुपर्छ भनेर कदापि पनि भनेको छैन। तपाईँ हामीले त्यो अरूले सुनेको भरमा होइन, मंगोल नेसनल अर्गनाइजेसनले जित्यो भने त बाहुन क्षेत्री खेदाउँछ, बाहुन क्षेत्रीलाई काट्छ भन्ने यस्तो भ्रमहरू चाहिँ फैलिरहेको छ नि त। गाउँघरमा हामी जान्छौँ, मंगोल नेसनल अर्गनाइजेसनले त यस्तो पो भन्छ अरे त, मङ्गोलले त बाहुन क्षेत्री खेदाउँछ अरे, मंगोल नेसनल अर्गनाइजेसनले जित्यो भने त बाहुन क्षेत्रीलाई काट्छ अरे, त्यस्तो कुराहरू आइरहेको हुन्छ क्या गाउँघरमा, त्यस्तो आइरहेको छ। तर त्यो वास्तविक रूपमा यो सत्य हो कि होइन भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ क्या, अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यो अरूको सुनेको भन्दाखेरि पनि आफैले महसुस गरेर, आफूले बुझेर, सङ्गठनको विषयमा बुझेर चाहिँ अगाडि बढ्दा चाहिँ सजिलो हो होइन। मंगोल नेसनल अर्गनाइजेसनको विधानमा पनि छैन, मंगोल नेसनल अर्गनाइजेसनको कुनै नीति नियमहरूमा पनि त्यस्तो छैन र मंगोल नेसनल अर्गनाइजेसनको महत्त्वपूर्ण व्यक्तिहरू, प्रमुख व्यक्तिहरूले पनि अहिलेसम्म यसरी बोलेको तपाईँ हामीले काहीँ कतै पाउँदैनौँ। किनकि हिजोको दिनमा राजा भएको समयमा पञ्चायत कालमा होइन, जुन राजा भएको टाइममा त बोल्नै पर्ने अवस्था थियो, त्यति बेला त डाक्टर गोपाल गुरुङज्यूले पनि बोल्नै भएको थियो। त्यसमा चाहिँ समयअनुसार चल्नुपर्ने हुन्छ नि त। त्यही कुरालाई लिएर अहिले हामी फेरि त्यही कुरा लिएर अगाडि त बढ्न सक्दैनौँ, किनकि परिवर्तन भइसकेको छ। त्यो समयमा चाहिँ त्यो भन्नै पर्ने अवस्था थियो र डाक्टर गोपाल गुरुङज्यूले भन्नै भयो। त्यसपछि आज राजा पनि हटेर गइसकिसकेको छ, ढलाइसकेको छ, अहिले लोकतन्त्र आइसकेको छ। लोकतन्त्र आएको कारणले चाहिँ आज तपाईँ हामी यसरी बोल्न पाइरहेका छौँ, तपाईँ हामीले आफ्नो अधिकार, हक अधिकारको लागि आवाज उठाउन पाइरहेका छौँ। यसरी तपाईँ हामी भेला भएर समूहमा बसेर एउटा टोल होइन, एउटा टोल विकासमा तपाईँ हामीले चाहिँ एउटा सहयोगहरू पनि सङ्कलन गरिरहेका छौँ, भवनहरू बनाउन पाइरहेका छौँ होइन, एउटा किस्ता जस्तो गरेर एउटा पैसाहरू पनि कलेक्ट गर्न पाइरहेका छौँ। यो के भयो त भन्दाखेरि लोकतन्त्र आइसकेपछि चाहिँ यो तपाईँ हामीले चाहिँ स्वतन्त्रतापूर्वक आफूले कार्यहरू गर्न पाइरहेका छौँ नि त होइन। डाक्टर गोपाल गुरुङज्यू जो चाहिँ सुनको थालमा चाँदीको चम्चाले खाने हैसियत भएको व्यक्ति हो, तर किन उहाँले चाहिँ रुचाउनु भएन त्यसलाई चाहिँ किन त्यस्तो अवसरहरू, त्यस्तो कुराहरू चाहिँ उहाँले किन चाहनु भएन त भन्दाखेरि एक्लै बनिएर, एक्लै मात्रै राम्रो भएर, एक्लै मात्रै अगार हुँदैन। समस्त मूलवासी मङ्गोलहरू, यो देशको समस्त मूलवासी मङ्गोलहरू चाहिँ अभावमै जन्मिएर, अभावमै हुर्केर, अभावमै मरिरहेको अवस्था छ। तर त्यो चाहिँ चिर्नका लागि महामानव डाक्टर गोपाल गुरुङज्यूले यसरी हुँदैन, यो देशको समग्र मूलवासी मङ्गोलहरू चाहिँ अगाडि बढ्नुपर्छ, एकजुट हुनुपर्छ, तब मात्र आउँदो भावी सन्तति चाहिँ तपाईँ हाम्रो छोराछोरी जन्मिँदा फुल जस्तो जन्मेको हुन्छ, तर फक्रिनु पनि नपाइकन ओइलाएर जान्छ क्या। त्यो किन भइरहेको छ त भन्दाखेरि तपाईँ हामीले हाम्रो कति राम्रो राम्रो नानीहरू जन्मिरहेको हुन्छन्, तर अवसर पाउँदैनौँ, अभावमा बाँचेर होइन, त्यो अभावै अभावमा भएको कारणले चाहिँ, अवसर नपाएको कारणले चाहिँ हामी त्यसै नासेर जान्छौँ। तपाईँ हामीमा क्षमता छैन, तपाईँ हामी सक्षम छैनौँ भन्ने तपाईँ हामीले कहिले सोच्नु हुँदैन। किनकि मूलवासी मङ्गोलहरूको बुद्धि नै हुँदैन, मतवालीको बुद्धि नै हुँदैन भन्छौँ नि त, त्यो त्यस्तो खालको सोच छ नि त तपाईँ हामीमा। तर त्यो चाहिँ हटाउनुपर्छ, किनकि मतवाली शब्द नै हटाउँ होइन, किनकि बुद्धि छैन, तपाईँ हामी सक्षम छैनौँ, क्षमतावान छैनौँ भने तपाईँ हाम्रै अनुहारको महावीर पुन होइन, डाक्टर सन्दुक रुइत उहाँहरू हुनुहुन्छ होइन, कुलमान घिसिङ जस्तो व्यक्तित्वहरू पनि तपाईँ हाम्रो सन्तानै हो त, तपाईँ हाम्रो मूलवासी मङ्गोलहरूबाट जन्मेको सन्तानहरू हो त। उहाँहरूले नाम कमाइराख्नु भएको छ, उहाँहरूले देशको लागि योगदान गरिरहनु भएको छ। त्यसरी नै तपाईँ हामी पनि अब मूलवासी मङ्गोलहरूले चाहिँ गर्न सक्छौँ, तपाईँ हामी चाहिँ क्षमतावान छौँ भन्ने चाहिँ तपाईँ हामीले सोच्नुपर्छ। तर तपाईँ हामीमा चाहिँ के भइरहेको छ भने, यो देशको अवस्था चाहिँ के भइरहेको छ भने, तपाईँ हामीले चाहिँ छोराछोरी चाहिँ जन्माउँछौँ, हुर्काउँछौँ, बढाउँछौँ, पढाउँछौँ, तर अवसर नपाइसकिसकेपछि 10 पढिसक्दा नसक्दा पासवर्ड हातमा आइसकिसकेको हुन्छ। किनकि यो एउटा परिस्थिति नै भइसकिसकेको छ, यो देशको एउटा बाध्यतै भइसकिसकेको छ क्या। एयरपोर्टमा त्रिभुवन त्यो एयरपोर्टमा चाहिँ तपाईँ हामीले चाहिँ हजारौँको सङ्ख्यामा आउने जानेको भिड देखिरहेको अवस्था छ नि त। अहिले पनि हेर्छौँ, आज यति हजार गयो अरे विदेशी अरे, आज यति हजार विदेशी अरे भन्ने अवस्था भइरहेको छ। गाउँघरमा त तपाईँ हामीले त छोरा अहिलेको हाल अवस्थामा त छोरीहरू पनि देखिँदैन क्या। पहिले पहिले चाहिँ अब छोरा मान्छेहरू मात्रै विदेशी हुन्थ्यो होइन, गाउँघरमा आमा दिदीबहिनीहरू त भेटिन्थ्यो, तर अहिले अवस्था चाहिँ के भइरहेको छ भने त अहिले छोरी चेलीहरू पनि अहिले चाहिँ विदेशिन बाध्य भइरहेको छ। किनकि यो देशमा म केही देख्दिनँ भन्ने सोच आएको छ नि त। यो देशमा म केही देख्दिनँ, अवसरै छैन, यो देशमा हामी केही गर्नै सक्दैनौँ, हामी विदेशी जानै पर्छ, विदेश गएर केही कमाएर घर जग्गाहरू जोड्नै पर्छ, भोलिको दिनलाई सोच्नै पर्छ, फ्युचर बनाउनै पर्छ भन्ने सोचहरू चाहिँ अहिले पढ्दाखेरिदेखिकै त्यस्तो सोचहरू आइसकेको छ नि त। त्यही भएर जो पनि अब विदेशिनु मात्रै बाध्य, कि त पढ्नका लागि भए पनि केही धन सम्पत्तिवालाहरू हुनुहुन्छ भने उहाँ पढ्नको लागि पनि विदेशिनुहुन्छ, रहरले पनि विदेशिनुहुन्छ कोही होइन, कोही चाहिँ बाध्यताले आफ्नो देश आमा बुवाहरू छोराछोरीहरू छोडेर नजाउँ नजाउँ भन्दा पनि बाध्यता भएको कारणले पनि जानु परिरहेको अवस्था छ। त्यसैले महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यहाँको मूलवासी मंगोलहरूको चाहिँ अधिकारको लागि होइन, अस्तित्वको लागि चाहिँ यो देशको मूलवासी मंगोलहरू चाहिँ यसै देशमा मालिक बनाउनु पर्छ भन्ने चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तपाईँ हामीलाई एक बनाउनको निम्ति चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसन स्थापना गरिदिनु भएको। तपाईँ हामी जुनसुकै पार्टीमा रहे पनि होइन, तर त्यो घरमा भनेको चाहिँ तपाईँ हाम्रो अवस्था भनेको चाहिँ त्यसमा चाहिँ तपाईँ हाम्रो हली कमराकै अवस्था हो। किनकि त्यो पार्टीहरू भनेको तपाईँ हाम्रो आफ्नै घर होइन क्या। मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ तपाईँ हामी मूलवासी मंगोलहरूको घर हो, यो तपाईँ हाम्रो साझा घर हो। यसलाई बनाउने, सिँगार्ने, मर्मत गर्ने होइन, यसमा हाँस्ने, खेल्ने, रमाउने भनेको यो तपाईँ हामी मूलवासी मंगोलहरूको निम्ति भनेको मंगोल नेसनल अर्गनाइजेसन मात्र हो। त्यसैले यो मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ तपाईँ हामी अब अरू विकल्पै छैन क्या। तपाईँ हामीले अब मंगोल नेसनल अर्गनाइजेसनलाई चाहेर या नचाहेर पनि तपाईँ हामीले चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ आबद्धै हुनुपर्ने समय आएको छ। तपाईँ हामीले फेरि महसुस गरौँ न त, हिजोको दिनदेखि तपाईँहरू विभिन्न पार्टी सङ्घ संस्थाहरू आबद्ध भएर आउनै भएको, तपाईँ हाम्रो बाबुबाजेहरू त्यो पार्टीहरूमै बिलाएर पनि गइसक्नु भइसकेको छ। अहिले पनि एउटा खम्बा जस्तो भएर बस्नुहुने पनि धेरै देखिन्छ होइन। तर त्यो पार्टीहरूले चाहिँ तपाईँ हाम्रो लागि गर्यो गरेन, तपाईँ हाम्रो यो समाजको लागि, तपाईँ हाम्रो समुदायको लागि, तपाईँ हाम्रो यो राष्ट्रको लागि गर्यो गरेन, त्यो तपाईँ हामीले चाहिँ महसुस गर्नुपर्ने हुन्छ। तर तपाईँ हामी चाहिँ कस्तो छौँ भने तपाईँ हामीलाई चाहिँ दुखिरहेको छ तर पनि तपाईँ हामीले भन्दैनौँ क्या। तपाईँ हामीसँग मुख छ तर पनि तपाईँ हामी चाहिँ गुङ्गा जस्तो छौँ, किनकि त्यसले तपाईँ हामीलाई दबाइरहेको छ होइन, त्यसले तपाईँ हामीलाई पेलिरहेको छ, सबै थाहा छ, आफूलाई थाहा छ, तर पनि तपाईँ हामी चाहिँ भन्दैनौँ। त्यो चाहिँ के भयो त भन्दा तपाईँ हाम्रो मुख भएर पनि तपाईँ हामी चाहिँ गुङ्गा छौँ क्या। कान छ, कान भएर पनि तपाईँ हामी बहिरो जस्तो छौँ, सुनिरहेका छौँ तर पनि हामीले नसुनेको जस्तो गरिरहेका छौँ। आँखा भएर पनि अन्धो छौँ, किनकि तपाईँ हामीले चाहिँ देखेर पनि नजरअन्दाज गरिरहेको अवस्था छ। त्यो भएको कारण चाहिँ आज यो देशमा भ्रष्टाचार, कुटपिट होइन, लुटपाट, मारामार भएको भएछ नि त। विभिन्न काण्डै काण्ड देशमा तपाईँ हामी एउटा काण्ड सेलिनु नपाउँदै अर्को काण्ड आउँछ, अर्को काण्ड सेलिनु नपाउँदै अर्को काण्ड आइरहेको अवस्था छ। त्यो के भएर त भन्दाखेरि यो देशमा चाहिँ दिगो शान्ति, दिगो शान्ति चाहिँ कहिले हुनु पाएन क्या, दिगो विकास कहिले हुनु पाएन। विकासको नाममा तपाईँ हामीलाई लुटेको छ, लुटेको छ, ठगेको ठगेको छ। किनकि तपाईँ हाम्रो आज कर तिरिरहेको छौँ नि त, हामीले सुनदेखि नुनसम्म तपाईँ हामीले कर तिरिरहेका छौँ। तपाईँ हामीलाई लाग्दैन होला हामीले कहाँ कर तिरेको छौँ, यो घरधुरीको चाहिँ तिर्छौँ भन्ने मात्रै लागेको होला, तर तपाईँ हामीले चाहिँ सुनदेखि नुनसम्म तपाईँ हामीले चाहिँ कर तिरिरहेको हुन्छौँ। पर्सेन्टेज लेखिरहेको हुन्छ, तपाईँ हामीले देख्न सक्छौँ यति पर्सेन्ट ट्याक्स भनेर यसरी लेखिरहेको हुन्छ। तपाईँ हामीले सुनदेखि नुनसम्म कर तिरिरहेको छौँ। त्यही पैसाहरूले नै आज माथि बस्ने शासन सत्तामा बस्नेहरू चाहिँ रमाइरहेका छन्, धलीमली गरिरहेका छन्। तर तपाईँ हामी जनताको लागि खोइ त अहिलेसम्म सोचेको, तपाईँ हाम्रो यो देशलाई त खोइ त बनाएको, यो नेपालभन्दा एक कान्ला मासतिर होइन चाइना सँगै जोडिएको देश होइन, चाइना कहाँबाट कहाँ पुगिसक्यो, विश्वको शक्तिशाली मुलुक बनिसकिसक्यो। एक कान्ला तलतिरको देश हेर्नु न तपाईँ हाम्रो नेपाल सम्पूर्ण प्राकृतिक स्रोत साधनले भरिपूर्ण छैन र तपाईँ हाम्रो देश। अरू देशहरूमा गर्मीमा गर्मी 50, 60, 70 डिग्रीसम्म गर्मी हुन्छ, मरुभूमि जस्तो देशहरू, त्यस्तो देशहरूलाई विकास गरिरहेको छ। तपाईँ हाम्रो त एउटा वातावरणको हिसाबले पनि एकदम राम्रो होइन, पानीको हिसाबले पनि विश्वको दोस्रो धनी मुलुक, तर पनि आज किन चाहिँ हाम्रो देशमा चाहिँ लोड सेडिङ भइरहेको छ त? लोड सेडिङ पटक पटक भइरहेको हुन्छ। पहिले त झन् 18 घन्टासम्म हुन्थ्यो, अहिले चाहिँ केही कम भएको छ, तर पनि त्यस्तो भइरहेको किन छ त भन्दाखेरि यो देशको चाहिँ असली मालिक यो देशको मूलवासीले चाहिँ यो देशको शासन सत्ता नचलाएको कारणले चाहिँ यस्तो भइरहेको छ।
यो देशको मूलवासी मंगोलहरूले यो शासन सत्ता चलाएको छैन, आप्रवासीले चाहिँ यो देशको शासन सत्ता चलाइरहेको छ। आप्रवासीलाई माया हुँदैन नि त। तपाईँ हामी पनि विभिन्न देशहरूमा गएर काम गर्छौँ। एकछिनको लागि तपाईँ हाम्रो दाजुभाइहरू पनि लाउरेमा जानुभएको होला, भिड्नु भएको होला, गएर त्यो देशको रक्षा गरिराख्नु भएको होला। तर पनि के हुन्छ भने कतिपय यहाँबाट कमाउनु भनेर गएको हुन्छ नि त, प्रायः त कमाउनु, त्यो देशको रक्षा गर्छु भनेर जानुभन्दा पनि कमाउँछु, लाइफ स्टाइल बनाउँछु भनेर नै गएकोहरू धेरै पाइरहेको अवस्था छन्। त्यस्तै हो यो देशमा पनि बाहिर आप्रवासीले चाहिँ यो देश बनाउँछु, यो देशलाई राम्रो बनाउँछु, यो देशलाई विकास गर्छु होइन, यो देशको जनतालाई पनि अब भरिपूर्ण बनाउँछु, जनतालाई पनि चेतनशील बनाउँछु भनेर कहिले सोचेन। म कमाउँछु, मेरा छोराछोरीको पेट भर्छु, आफ्नो छोराछोरीलाई चाहिँ एउटा सुख सुविधा सयलमा राख्छु भन्ने भयो। यो जनताको छोराछोरी जेसुकै होस्, माटोमा नासियोस् कि होइन, किरा फट्याङ्ग्रा सर मरोस् कि, त्यो मतलब छैन। त्यही भइरहेको अवस्था छ नि त। अहिले पनि तपाईँ हामीले त्यही देखिरहेका छौँ। तपाईँ हामी कति भिड छौँ होइन, अब लोकसेवाको नाममा भिड छौँ, विभिन्न कामहरूको लागि भिड छौँ, तर पनि तपाईँ हामीले त्यस्तो भने जसरी कहिले पनि कामहरू नपाइरहेको हुन्छौँ। किनकि अब लिखितमा पास भए पनि तपाईँ हामीलाई चाहिँ अब इन्टरभ्यूतिर फेल गराइदिइरहेको अवस्थाहरू छ होइन। त्यसरी नै अब तपाईँ हामी मूलवासी मंगोलहरू अहिलेसम्म मान्छे बनेको छैन भन्दाखेरि किन बनेन भने यसले भन्ने लागिरहेको थियो होला, कुरा कहाँबाट कहाँ पुग्यो होइन। तपाईँ हामीलाई चाहिँ संविधानमा चाहिँ मूलवासी मंगोल लेखिनुपर्छ। मंगोल लेखिसकेपछि मात्रै तपाईँ हाम्रो अस्तित्व सुनिश्चित हुन्छ संविधानमा, तब मात्र तपाईँ हामी चाहिँ एउटा मानवको दर्जामा आउँछौँ। किनकि अहिलेसम्म तपाईँ हामीलाई चाहिँ आदिवासी जनजाति बनाइरहेको छ। आदिवासी जनजाति तपाईँ हामीले गर्वका साथ भन्ने गर्छौँ। तपाईँ हामीले राई, लिम्बू, मगर, गुरुङ, तामाङ, मेचे, धिमालहरूले चाहिँ आफूले आफूलाई आदिवासी जनजाति भन्नुमा चाहिँ अझ बढी गर्व गरिरहेको अवस्थाहरू चाहिँ मलाई लागिरहेको छ, लाग्छ पनि होइन। तपाईँ हामी आदिवासी जनजाति हौँ भन्दै हिँडिरहेको अवस्था छ, तर वास्तवमा आदिवासी जनजाति के हो त भन्ने कुरा चाहिँ तपाईँ हामीले कहिले बुझ्न कोसिसै गरेनौँ होइन। अब जनजाति भनेको चाहिँ जन, एकपल्ट बुझ्नुहोस् न, जन भनेको तपाईँ आज हाम्रो घरमा मैले जन लगाएको छु, खेताला हो नि त, हो कि होइन त? जन लगाएको छु भन्दा खेताला, जनजाति, हामीले चाहिँ एउटा कमारा जाति भन्ने हो क्या, जन खेताला जाति, कमारा जाति भन्ने हो होइन। यसलाई चाहिँ यसको चाहिँ जसको चाहिँ एउटा देश हुँदैन होइन, जसको चाहिँ जग्गा जमिन हुँदैन, देश हुँदैन, जो चाहिँ बाहिरबाट आएर बसेकोलाई चाहिँ जनजाति भन्छ। जसको चाहिँ नागरिकतै हुँदैन, जसको देशै हुँदैन, त्यस्तोलाई चाहिँ जनजाति भनिन्छ। तर तपाईँ हामीलाई चाहिँ तपाईँ हाम्रो पाठ्यक्रममा चाहिँ के लेख्दैछ भने एउटै भाषा संस्कार संस्कृति भएकोलाई चाहिँ जनजाति भनिन्छ। भाषा संस्कार संस्कृति मान्ने होइन, जसको चाहिँ भाषा छ, संस्कार संस्कृति छ, धर्म छ, तिनीहरूलाई चाहिँ जनजाति भनिन्छ भनेर भनिरहेको छ। तर त्यो कुरा गर्दाखेरि जनजाति तपाईँ हामीलाई बनाइरहँदाखेरि बाहुन क्षेत्रीहरूको पनि त, आर्य समुदायहरूको पनि त धर्म छ होइन, भाषा छ। अहिले यो मैले बोलिरहेको भाषा पनि तपाईँ हाम्रो कहाँ हो त? राई लिम्बूको भाषा हो त? मेचे धिमालको भाषा हो त? यो पनि आर्यहरूको भाषा हो नि त होइन। उहाँहरूको भाषा बोल्दा उहाँहरूको पनि भाषा संस्कार संस्कृति हाम्रोभन्दा धेर चाडपर्व त उहाँहरूकै छ नि त। तर उहाँहरू चाहिँ किन जनजाति हुनु भएन? त्यो कुरा तपाईँ हामीले चाहिँ तपाईँहरूको दिमागमा प्रश्न आउँछ कि आउँदैन? किन चाहिँ उहाँहरू चाहिँ जनजाति हुनु भएन, तपाईँ हामीलाई मात्रै जनजाति बनायो भन्दाखेरि जनजातिको अर्थ चाहिँ अब हिटलरले 60 लाख यहुदीलाई ग्यास च्याम्बरमा हालेर मारेको इतिहास त तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीले पढि पनि राखेको, सुन्दै पनि आएको। किन त भन्दाखेरि यहुदीहरू चाहिँ जनजाति थिए क्या, उनीहरूको देशै थिएन, त्यही भएर तिनीहरूलाई मार्दा पनि कानुन लागेन, हिटलरलाई खोइ त कानुन लागेन नि त। त्यही अवस्था हो। तपाईँ हामीलाई पनि यो देशको मूलवासी मंगोलहरूलाई चाहिँ आज तपाईँ हामीलाई चाहिँ संविधानमै जनजाति बनाएको कारणले अब एउटा जागिर खानु पर्यो भने पनि तपाईँ हामीले चाहिँ जनजातिको सिफारिस नलिकन तपाईँ हामीले जागिर पाउँदैनौँ। अब एकछिनको लागि लोकसेवा भिड्दै गर्दाखेरि, फर्म भर्दै गर्दाखेरि पनि त्यहाँ पनि के हुन्छ भने अप्सन हुन्छ, महिला, आदिवासी जनजाति, खुल्ला, यसरी हुन्छ नि त। अनि त्यसमा तपाईँ हामीले भर्ने भनेको त के त भन्दा जनजातिमै भर्छौँ नि त होइन। त्यसरी नै लाखौँ तपाईँ हामी मूलवासी मंगोलहरूलाई चाहिँ त्यसरी पनि जनजाति बनाइरहेको अवस्था छ। अब एउटा जागिर खानुको लागि पनि त्यसै पनि जनजाति बनाइरहेको अवस्था छ। त्यो जनजाति चाहिँ बनाएर बनाएर तपाईँ हाम्रो चाहिँ डकुमेन्टहरू चाहिँ भेला पारिरहेको अवस्था हो क्या। किनकि फलानाको नाति, फलानाको छोरा त यो यो समयमा यो यो जागिर खाएको हो कि होइन भन्दाखेरि हो भन्छ। कुन उयोबाट खाइस् त भन्दाखेरि जनजाति कोटाबाट खाए भन्ने त्यो त प्रमाणहरू भेला पारिरहेको हुन्छ नि त। तपाईँ हामीलाई अहिले असर नगर्ला, जनजाति हुँदाखेरि तपाईँ हामीलाई अहिले हाल असर नगर्ला, तर 100-150 वर्ष अगाडि तपाईँ हाम्रो छोरा नातिहरूलाई चाहिँ असर गर्छ क्या। त्यो कुरा तपाईँ हामीले बुझ्नु पर्यो। त्यो समयमा तपाईँ हाम्रो छोराछोरीले धिक्कार्नुभन्दा होइन, तपाईँ हामीले अहिले नै आफ्नो छोराछोरीको लागि चाहिँ राम्रो बाटो बनाएर गयौँ भने तपाईँ हामीले सम्मान पाउने हो नि त, तपाईँ हामीले श्रद्धा पाउने हो नि त। तपाईँ हामीले अहिले गरेको गल्तीको कारण भोलि पर्सि तपाईँ हाम्रो छोराछोरीले तपाईँ हामी मरेर जाँदा पनि तपाईँ हामीलाई चाहिँ सराप्नुभन्दा चाहिँ अहिले नै बाटो क्लियर गरेर तपाईँ हामीले आफ्नो छोराछोरीको चाहिँ भविष्यको निम्ति चाहिँ तपाईँ हामीले चाहिँ राम्रो काम गरेर अगाडि बढ्यौँ भने त्यसमा चाहिँ त्योभन्दा ठुलो कुराहरू केही हुँदैन होइन। त्यसरी तपाईँ हामीले चाहिँ त्यसरी एउटा जनजाति बनाएर चाहिँ उहाँहरूले चाहिँ तपाईँ हाम्रो चाहिँ डकुमेन्टहरू होइन, एउटा उहाँहरूले चाहिँ प्रुफहरू चाहिँ भेला पारिरहनु भएको छ। अनि आदिवासी तपाईँ हामीलाई त यो देशको मूलवासी भनिरहेको छ, यही माटोको उत्पत्तिवासी भनेर विज्ञानले प्रुफ गरिरहेको छ। तर पनि तपाईँ हामीले चाहिँ आदिवासी आदिवासी भन्दै गर्व गरिरहेका छौँ। आदिवासी भनेको चाहिँ काहीँ कतैबाट आएर बसाइ सरेर आएकोलाई चाहिँ आदिवासी भन्छ, तर वास्तवमा चाहिँ तपाईँ हामी चाहिँ यो देशको मूलवासी भूमिपुत्रहरू हौँ होइन। त तपाईँ हामीले चाहिँ अब मूलवासी भएको कारण तपाईँ हामी अब यो देशको मालिक हौँ, मालिकको सन्तान हौँ, तर तपाईँ हामीले चाहिँ अहिलेसम्म दास जस्तो कमारा जस्तो जीवन बिताइरहेका छौँ। अब त्यसरी हुँदैन। तपाईँ हामी मूलवासी मंगाेलहरू चाहिँ एकजुट हुनुपर्छ। त्यो एकजुट हुने ठाउँ भनेको चाहिँ मंगाेल नेसनल अर्गनाइजेसन मात्र हो। तपाईँ हामीले अहिलेसम्म मंगाेल नेसनल अर्गनाइजेसनलाई रुचाएनौँ, मंगाेल नेसनल अर्गनाइजेसनलाई वास्ता गरेनौँ। तर अब तपाईँ हाम्रो अन्तिम विकल्प भनेको मंगाेल नेसनल अर्गनाइजेसन हो। जुनसुकै पार्टी सङ्घ संस्थामा रहे पनि तपाईँ हामीले भोलिको दिनमा भनेको चाहिँ यहीँ फर्केर आउने ठाउँ भनेको चाहिँ यही घर मात्र हो। तपाईँ हामीलाई समेट्ने भनेको यसले मात्र हो। आज खस आर्य दाजुभाइहरूको चाहिँ अस्तित्व सुनिश्चित छ। 2047 सालको संविधानमा हिन्दू आर्य भनेर उहाँहरूको अस्तित्व सुनिश्चित गरिसकेको थियो। त्यसमा हिन्दू आर्य भनेपछि आर्य थप्यो नि त, उहाँहरूको वर्ण हो। त्यति बेलै उहाँहरू त मानवको दर्जामा हुनुहुन्थ्यो। त्यसपछि 2072 सालको संविधान धारा 84 को उपधारा 2 मा चाहिँ अहिले खस आर्य भनेर लेखेको छ। खस आर्यमा को को पर्नुहुन्छ त भन्दाखेरि बाहुन, क्षेत्री, ठकुरी, दशनामी पर्नुहुन्छ भनेर त्यहाँ चाहिँ लेखिदिएको छ, खुल्ला रूपमा खुलस्त पारेर लेखिदिएको छ। तपाईँ हामीले त्यो संविधान, नेपालको संविधान 2072 को संविधानलाई चाहिँ तपाईँ हामीले पल्टाएर हेर्न पनि सक्छ। त्यसरी चाहिँ उहाँहरूको अस्तित्व चाहिँ सुनिश्चित छ। तर तपाईँ हामी मूलवासी मंगाेलहरूको चाहिँ अहिलेसम्म अस्तित्व सुनिश्चित भएको छैन। 1910 को मुलुकी ऐनमा मतवाली बनाइदियो, कहिले तपाईँ हामीलाई दलित बनाइदिन्छ, कहिले तपाईँ हामीलाई शूद्र बनाइदिन्छ होइन त। अनि अहिले हाल आएर 2072 सालको संविधानले तपाईँ हामीलाई आदिवासी जनजाति बनाइदिइरहेको छ। तपाईँ हामी मान्छे एउटा, नाम चाहिँ कति त हो कि होइन? सोच्नुहोस् त, नाम एउटा तर मान्छे एउटा, नाम तर फरक फरक क्या, एउटै मान्छेको नाम फरक फरक। त्यसरी चाहिँ तपाईँ हामीले चाहिँ एउटा शब्दरूपी हतियार प्रयोग गरेर चाहिँ तपाईँ हामी मूलवासी मंगाेलहरूलाई चाहिँ एकजुट हुन दिइरहेको अवस्था छैन। अहिले पनि तपाईँ हामीलाई लाग्छ राईभन्दा लिम्बू अलग हो जस्तो लाग्छ होइन, मगरभन्दा गुरुङ अलग हो जस्तो लाग्छ, टाढ टाढ छ नि त, धिमालभन्दा मेचे अलग हो जस्तो लाग्छ, तामाङभन्दा गुरुङ अलग हो जस्तो लाग्छ। किनकि तपाईँ हामीलाई एउटै भावनामा कहिले जोड्न दिएन क्या। किनकि फुटाउ अनि राज गरेको नीति यो देशमा ल्याइदिएको कारणले तँभन्दा म ठुलो, मभन्दा त ठुलो, त्योभन्दा म ठुलो भन्ने सोच चाहिँ तपाईँ हामीमा अहिलेसम्म पनि छ, अहिलेसम्म छ। त्यो सोच चाहिँ तपाईँ हामी हटाउनु पर्यो। जुन तपाईँ हामीसँग जातिगत सोच छ नि, म त्यो जातभन्दा ठुलो, यो जातभन्दा ठुलो भन्ने सोचहरू छ नि, यो चाहिँ तपाईँ हामीले चाहिँ हटाएर जानुपर्छ। यो जातिगत सोचबाट तपाईँ हामी माथि उठ्न सक्यौँ भने संस्कारगत सोचहरू छ नि त, संस्कारगत सोचहरूबाट तपाईँ हामी माथि उठ्न सक्यौँ भने धार्मिकगत सोच पनि छ, यो धर्म नराम्रो, त्यो धर्म नराम्रो, त्योभन्दा मेरो धर्म राम्रो, त्यसलाई घृणा गर्नुपर्छ, त्यसलाई मान्नु हुँदैन, त्यस्तो सोचहरू छ नि त। तपाईँ हामी आफ्नो धर्मलाई चाहिँ एकदम प्राणभन्दा प्यारो ठान्ने, अरूलाई चाहिँ मान्दै नमान्ने त्यस्तोहरू छ नि त। त्यो सोचबाट चाहिँ तपाईँ हामी उठ्नुपर्छ, धार्मिकगत सोचबाट चाहिँ उठ्नुपर्छ, सबैले सम्मान रूपमा चाहिँ व्यवहार गर्नुपर्छ। त्योबाट माथि उठिसकेपछि मात्र तपाईँ हामी चाहिँ मंगाेल भावनामा जोडिन्छौँ। जब तपाईँ हामी मंगाेल भावना, एकछिनको लागि म मेचे भएँ, उहाँ लिम्बू भयो, तर मलाई वास्ता लाग्दैन, उहाँ राई हुनुभयो होइन, मलाई कहीँ गयो भने कहीँ वास्ता लाग्दैन। किनकि अब मेचे भने पनि, धिमाल भने पनि, राई लिम्बू मगर गुरुङ जे भने पनि, कामी दमाई भने पनि सबै हामी चाहिँ मूलवासी मंगाेल हौँ भन्ने त्यो भावना चाहिँ ममा आइसकेको छ नि त। त्यही भएर मलाई वास्ता लाग्दैन, जहाँ गए पनि जसो गरे पनि त्यो मलाई वास्ता लाग्दैन।
त्यो चाहिँ के भयो त भन्दाखेरि एउटा मंगाेल भावना क्या, तपाईँहरू सबैलाई म आफ्नै जस्तो लाग्छ। अहिले यहाँ तपाईँहरू बसिराख्नु भएछ, तपाईँहरू सबै मेरो आफ्नै मान्छे हो, आफ्नै पुर्खा हो, आफ्नै सन्तान हो लागिरहेको छ। यो चाहिँ के त भन्दाखेरि एउटा मंगाेल भावनाले जोड्यो नि त। त्यो सोच चाहिँ तपाईँ हामीमा आउनुपर्छ। अहिलेसम्म चाहिँ त्यो नआएको कारणले चाहिँ आज लिम्बूहरू लिम्बुवान भन्दै होइन, अब राईहरू किराँत भन्दै, खम्बुवान भन्दै होइन, मगरहरू मगरात भन्दै, गुरुङहरू तमुवान भन्दै, तामाङहरू तामसालिङ भन्दै, थारूहरू थारूवाट भन्दै, अब तल मेची धिमाल राजवंशीहरू कोचिला भन्दै यसरी हिँड्यो भने तपाईँ हामी कहिले एक हुन सक्दैनौँ नि त, हो कि होइन भन्नुहोस् त। एउटाले एउटा प्रान्त, एउटाले एउटा राज्य माग्ला, अर्कोले अर्को राज्य माग्ला, अर्कोले अर्को राज्य माग्ला। नेपाल यत्रो छ, त्यसलाई कतिवटा भाग बनाउनु हो कि होइन भन्नुहोस् त। त्यही भएर तपाईँ हामी चाहिँ समस्त मूलवासी मंगाेलहरू तपाईँ हामी एउटै हौँ भनेर चाहिँ डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तपाईँ हाम्रो निम्ति घर, साझा घर मंगाेल नेसनल अर्गनाइजेसन स्थापना गरिदिएर जानु भइसकेको छ। तपाईँ हामी यसमै अटिने हो। यसबाट तपाईँ हामीलाई कसैले अवसर दिएको छैन, तपाईँ हामीले अगाडि बढ्नको लागि अहिलेसम्म कसैले अवसर दिइरहेको छैन नि त। त्यसैले अब अवसर पनि पाउने एउटा बाटो भनेको क्या, तपाईँ हाम्रो सपनाहरू पुरा गर्ने बाटो भनेको चाहिँ यो मंगाेल नेसनल अर्गनाइजेसन मात्र हो। त्यसैले मंगाेल नेसनल अर्गनाइजेसनको विषयमा बुझ्नको लागि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले पुस्तकहरू लेख्नु भएको छ, 4वटा पुस्तक। त्यो पुस्तकहरू पनि तपाईँ हामीले अध्ययन गर्नुहोस्। 250देखि 200सम्मको मात्र छ। तपाईँ हाम्रो आधी केजी मासुको दाम पनि होइन अहिले त, हो कि होइन भन्नुहोस् त। 500देखि तल त मासु नै आउँदैन अहिले। तर एउटा पुस्तक जुन चाहिँ तपाईँ हामीले चाहिँ एउटा ज्ञान पाउँछौँ नि, त्यो चाहिँ एउटा 50 रुपियाँदेखि 200सम्मको मात्र छ। तर त्यो कुराहरूमा हामीलाई वास्ता हुँदैन, ज्ञानको कुराहरूमा हामीलाई वास्ता हुँदैन। तर आज के भइरहेको छ भने तपाईँ हामीलाई चाहिँ खान लाउन पुग्यो भने भयो भन्ने सोचहरू तपाईँ हामीमा छ नि त होइन। त्यसैले तपाईँ हामीले चाहिँ आउँदो भावी सन्ततिको लागि पनि सोच्नुपर्ने हुन्छ। आज तपाईँ हामी चाहिँ अन्य पार्टीमा बसेर के भइरहेको छ भने एउटा मौरी जस्तो क्या जान्छौँ, फुलहरूको रसहरू बटुलेर कति दुःख गरेर होइन, मौरीले कति दुःख गरेर मह जम्मा गर्छ, तर कुन चाहिँ डाँठले आएर खाइदिन्छ नि त। आज त्यही भइरहेको छ। तपाईँ हाम्रो बुवा बाजेहरू एमाले माओवादी काङ्ग्रेसमा हिजोको दिनदेखि दुःख गर्नुभएको होइन र? दुःख गर्दा गर्दा पनि खोइ त अनि माथि खाने भनेको त अरू नै छ नि त। त्यही भइरहेको अवस्था छ। तपाईँ हामी मूलवासी मंगाेलहरू चाहिँ मौरी जस्तो मेहनती छौँ, तर मेहनतको फल चाहिँ अरूले खाइदिरहेको अवस्था छ। त्यसैले यो मंगाेल नेसनल अर्गनाइजेसनले चाहिँ के भन्छ भने तपाईँ हामी मूलवासी मंगाेलहरू चाहिँ एकजुट हुनुपर्छ। तपाईँ हाम्रो चाहिँ अब मूलवासी मंगाेलहरू एकजुट भइसकेपछि तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति जोगिने भनेको त्योबाट हो नि त। तपाईँ हामीले अहिले झ्याम्टा बजाएर, ढोल बजाएर होइन, सनाई फुकेर तपाईँ हामीले आफ्नो पहिरन लाएर नाचेर मात्र चाहिँ तपाईँ हामीले चाहिँ आफ्नो अधिकार, अस्तित्व, पहिचान चाहिँ स्थापित गर्न सक्दैनौँ। त्यसको निम्ति चाहिँ कानुनी रूपमा नै तपाईँ हामीले चाहिँ एउटा जितेर नै संसद भवनमा गएर नै होइन, तपाईँ हामीले चाहिँ संविधानमा नै फेरबदल गरिसकेपछि मात्रै तपाईँ हामीले सम्पूर्ण कुराहरू पाउने हो। अहिले म यो लिन्छु त्यो लिन्छु भनेर तपाईँ हामीले कदापि पनि पाउन सक्दैनौँ। त्यो ठाउँमा चाहिँ पुग्नु पर्यो। मंगाेल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँ हामीलाई अवसर दिइरहेको छ। तपाईँ हामीले आफ्नो ठाउँ बनाउनको लागि, आफ्नो समाज बनाउनको लागि, आफ्नो समुदायहरूको निम्ति गर्ने हो भने चाहिँ तपाईँ हामी आफ्नै ठाउँबाट उठेर अगाडि बढ्नुपर्छ भन्दै मंगाेल नेसनल अर्गनाइजेसनले भनिरहेको छ। यो ठाउँ बनाउनुको लागि वडा नम्बर कति हो? वडा नम्बर 1, दमक वडा नम्बर 1 होइन। यो दमक वडा नम्बर 1 बनाउनको लागि चाहिँ तपाईँहरू यहीँबाट निस्किनु पर्यो नि त। हामी मेचीनगरबाट होइन, हामी कमल गाउँसभाबाट आएर त यो दमक वडा नम्बर 1 बनाउन सक्दैनौँ नि त। यो बनाउनुको लागि, यो ठाउँ बनाउनुको लागि, यो ठाउँको विकास गर्नको लागि, यो ठाउँको जनताहरूलाई चेतनशील बनाउनको लागि चाहिँ तपाईँहरू नै यहाँबाट जुट्नु पर्यो, उठ्नु पर्यो नि त होइन। त्यसैले तपाईँ हामीलाई एउटा अवसर पनि हो यो मंगाेल नेसनल अर्गनाइजेसन। त्यसरी मंगाेल नेसनल अर्गनाइजेसनमा चाहिँ तपाईँ हामी आबद्ध हुनुपर्ने समय आएको छ। यहाँ आज दिदीहरूको पनि, दिदी आमाहरूको, बहिनीहरूको पनि उपस्थिति एकदम राम्रो देखिरहेको छु। अघिदेखि बसेर सुनिरहनु भएको छ। दिदी बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ हामी चाहिँ चुला चौकामा मात्र सीमित रहेर हुँदैन होइन। आफ्नो जसरी एउटा छोरी मान्छे चाहिँ शिक्षित भयो भने एउटा परिवार शिक्षित हुन्छ भन्ने यो उखान त तपाईँ हामीलाई थाहै छ। उखान मात्र होइन, यो त वास्तविक कुरा हो नि त होइन। त्यसैले नि तपाईँ हामीले चाहिँ आफ्नो परिवार सँगसँगै आफ्नो समाजलाई, आफ्नो समुदायलाई, आफ्नो राष्ट्रलाई बनाउनको निम्ति चाहिँ तपाईँ हाम्रो पनि योगदान हुनुपर्छ। त्यसमा तपाईँ हामी पनि अगाडि बढ्नुपर्छ भन्ने सोच चाहिँ तपाईँ हामीमा पनि आओस् भन्न चाहन्छु। किनकि 8 पढेको विद्यादेवी भण्डारी राष्ट्रपति बन्न सक्छ भने तपाईँ हामी किन बन्न सक्दैनौँ? त्यो सोच चाहिँ तपाईँ हामी पनि आउनु पर्यो। तपाईँ हामीले जसरी घरलाई सम्हालेर होइन, घरलाई एउटा एकदम राम्रो तरिकाले सम्हालेर अगाडि बढिरहेको छौँ, त्यसै गरी यो मंगाेल नेसनल अर्गनाइजेसनलाई सम्हाल्नको निम्ति पनि मंगाेल नेसनल अर्गनाइजेसनमा त यति पर्सेन्ट उति पर्सेन्टको कुरा छैन, यसमा त 50%, 50मा 50, अब 50-50 मूलवासी चेलीहरू पनि आएर यो सङ्गठनमा अघि बढ्न सक्छ। यसमा 5% 33%को कुरा हुँदैन यसमा होइन। यसमा चाहिँ तपाईँ हामीलाई अवसर छ, त्यसैले तपाईँ हामी पनि अगाडि बढौँ। तपाईँ हामीले आफ्नो छोरा छोरीको आउँदो भावी सन्ततिको चाहिँ उज्जवल र सुरक्षित भविष्यको निम्ति यसै देशको प्रधानमन्त्री, राष्ट्रपति, सिडिओ होइन, प्रधान न्यायाधीश, प्रधान सेनापतिहरू बनाउनको लागि यसै नगरपालिकादेखि लिएर होइन विभिन्न उपमहानगरपालिकातिर पनि तपाईँ हाम्रो छोराछोरीहरूलाई देख्ने बनाउनको लागि होइन, राजदूत अञ्चलाधीशहरू बनाउनको लागि चाहिँ अब तपाईँ हामीले पनि सहयोग गर्नुपर्ने हुन्छ। यसको निम्ति चाहिँ तपाईँ हामीले आफ्नो छोराछोरीहरूलाई चाहिँ राम्रो शिक्षा दिएर उहाँहरूको मानसपटलमा चाहिँ तपाईँ हामी चाहिँ यो देशको मालिक हौँ, तपाईँ हामी चाहिँ यो देशको मूलवासी मंगाेल हौँ भन्ने सोच चाहिँ उहाँहरूको दिमागमा छाइदिनु पर्ने हुन्छ। मूलवासी मंगाेल मात्र उहाँहरूको दिमागमा आयो भने मंगाेल के रहेछ त भन्दाखेरि अहिले त युट्युब, नेट, इन्टरनेटको जमाना छ, मंगाेल के रहेछ त भन्दै उहाँहरू मंगाेल खोज्दै जाँदाखेरि त मंगाेल भनेको त एउटा अस्तित्व रहेछ, मंगाेल भनेको यो देशको मूलवासी मंगाेलहरू मालिकहरू रहेछौँ भन्ने पछि उहाँहरूले चाहिँ मालिक बन्ने तर्खरतिर जानुहुन्छ। तर तपाईँ हामीले चाहिँ हामी मतवाली हौँ, हामी आदिवासी हौँ, जनजाति हौँ भन्ने शिक्षा चाहिँ छोराछोरीलाई दियौँ भने उहाँहरू जाने भनेको चाहिँ कान्छीको भट्टीतिर होइन, बाहिर अन्य देशतिर कमारा भएर बस्ने त्यतातिर मात्रै ध्यान जान्छ। त्यही भएको कारणले तपाईँ हामीले चाहिँ आफ्नो छोराछोरीलाई मालिक बनाउनको निम्ति चाहिँ तपाईँ हामीले चाहिँ मूलवासी मंगाेल भन्नुपर्ने हुन्छ। तपाईँ हामी जुनसुकै पार्टीमा रहनुहोस् मतलब भएन, तर पनि तपाईँ हामीले चाहिँ आफूले आफूलाई चाहिँ मंगाेल भन्नु पर्यो, मंगाेल भन्नमा चाहिँ गर्व गर्नु पर्यो। किनकि अहिलेसम्म तपाईँ हामीले मंगाेल नभनेको कारणले नै यस्तो अवस्था भइरहेको छ। त्यसैले तपाईँ हामीले चाहिँ मंगाेल भन्न चाहिँ तपाईँ हामीले चाहिँ गर्व गर्नुपर्छ भन्दै, समयको पाबन्दी छ, तपाईँहरू पनि भोकाइसक्नु भइसकेको होला होइन। हाम्रो यस कार्यक्रमलाई सुनेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा जय।